पुलसम्म चाहिँ हामी टेम्पूमै हो।
टेम्पूमै हो त। अनि?
ए, आज त हामीसँग त डुको कमी छैन त।
डुको कमी छ। ल मित्रु, हेलो।
अरे?
अहिले लाले।
अहिले
छैन, मोबाइल पनि छैन आज त।
अम्बो।
के भनेको यसले?
टाढोको यात्रा चाहिँ पुग्दैन है।
टाढोको यात्रा छ है भाइ।
पुग्दैन है।
मोबाइल जाउँ न त लिएर आऊँ।
पर्खिहाल्छ नि चार्ज छ त सी टाइपको, मैले पावर ब्याङ्क बोकिरहेको छु त।
2% कति पर्सेन्ट?
ए, हिजो रातभरि चार्ज गर्छु भनेर नगरी।
त्यही त गरेको कि भएन रहेछ क्या।
जा, चार्जर छ हामीसँग, पावर ब्याङ्क छ, हामी यहीँ हुन्छौँ।
टाइप सी ल्या, केबल लिएर आइज।
केबल यहीँ छ, टाइप सी।
केबल पनि छ?
अनि?
बाहिर लिएर।
आइफोन 15 हो, सी लाग्छ के भाइ?
टाइप सी नै हो।
अन्त?
फेरि त्यसकोले
दाजु, यस्तो भाइ है। नमस्कार। त्यो चप चाखौँ, त्यसले किनिहाल्छ नि। आज त सबै खानुपर्छ क्या मित्र। है आन्टी, चप छ, चप प्याजी दिनुहोस् न हामीलाई। अँ, बस्न, हाम्रो हाइकिङ छ आज चाहिँ मित्र, म भाइको है। ल आज टक्क। म त आएछु पारी गाउँबाट है, डबै बोकेर हिँडिरहेको छु। केटाहरूले जाम कि जाम पारिरहेको थियो, अनि अस्ति है म नभए नहुने अरे क्या यिनीहरूलाई, बुझ्नु भएन? हजुर, दुईवटा चप दुईवटा प्याजी दिनुहोस् न सुरुमा, होइन? चेक गरौँ न हामी।
है।
स्वागत छ मित्रलाई है।
स्वागत।
हाम्रो आन्टी फेरि बच्चादेखि अहिलेसम्म अन्ली चप प्याजी टाइप्सको है। ल शुभ बिहानी लिउँ न मित्र।
अचार।
अचार आन्टी, अचार दिनुहोस् थोरै। आन्टी, अचार थोरै दिनुहोस् न। आजको हाम्रो अर्को हाइकर पनि आइसकेको छ मेरो।
जस्तो लाग्छ।
3 कल मैले गर्ने।
कति?
3 कल 4 कल गरेको तँलाई।
मेरोमा?
हेर त।
छैन होला, आएकै थिएन।
हेर त, अलगमा हेर न।
फोनमा राखिरहेको छु। फोनमा राखिरहेको छु।
फोन नल्याएको? दोचे लिएर आएको? लभली हो।
आ लु, आज भनेपछि के के खानु आज सक्छु छ म खानु मित्र?
इन्जोय गर्नु ल।
पैसा माझ्नु सकिन्छ होला? पैसा माझ्नु सकिन्छ?
यति सकिँदैन होला जस्तो।
यो पैसा माझ्नु सकिन्छ त? हेर्नु त।
मासिँदैन यो पैसा।
यो पैसा माझ्नु सकिन्छ? सकिँदैन होला हौ।
खाइसकिँदैन जस्तो लाग्यो मलाई त।
निकालिदिएको ल मैले।
सक्छिस् माझ्नु?
सक्दिनँ म त। अब यहाँ कति भयो सोध त।
यहाँ त भइहाल्छ त भाइ।
यहाँ त 20-30 रुपियाँ नि तिर्नु। अझ 1000-1500 निक्लोस् न।
दियो यसले, दियो दियो दियो। म त सकिनँ भाइ बोल्नु, त आफै बोले।
आजको ट्रिप नि हामीले क्यान्सल नगरेर जाति गरिएछ।
जति गरेछ।
जाति गरिएछ हौ।
अर्को पालि गरेको हेर त।
अर्को पालि गरेको भए त
गाह्रो हुन्थ्यो।
तै मात्र हो, घामट भन्यो त मलाई।
योसँग बिस्किने त साँच्ची हिजो।
तै हो क्या बिगार्ने चाहिँ, अरू सबै मानिरहेछ, तै मात्र बिगार्ने।
गुन्द्रुक घाममा चढ्यो। ल है साथीभाइहरू, अब हामी यहाँबाट चिया सिया खान्छौँ, अनि यहाँबाट रेलवे गएर हामी थोरै केही खाएर फेरि हामी
पानी चाहिँ नि माथि किन्नु, अनि फेरि सकिन्छ, अनि फेरि माथि।
चिसो।
है। ल, आज तिनजनाको हाइक याक्थुम, हाम्रो डेस्टिनेसन चाहिँ याक्थुम होइन त? याक्थुमै होइन नाम? याक्थुम अलरेडी भाइरल प्लेस हो, तर हामी चाहिँ ढिलो जाँदैछौँ किनकि अलिकति हामी चाहिँ अन्तिममै जान्छौँ क्या। भिड सिड मन पर्दैन हामीलाई चाहिँ, के हो हो हल्ला मन पर्दैन।
एकदम एकदम एकदम।
होइन, तिनजना मात्र हाइकर फेरि है।
गुराँस चाहिँ सबै टिपेर लगिसक्यो होला, अब के पत्ता मात्र होला अब।
त्यहाँ मैले गुराँस टिपेको देखेँ भने नि फेरि साथीभाइहरू छाला हान्छु नि फेरि, टिप्नु हुँदैन प्राकृतिक कुराहरू।
प्राकृतिक कुराहरूलाई टिपेर।
त्यो पनि नेसनल।
ल हामी चाहिँ अब त्यहाँनिर चप खायौँ, चिया खायौँ, अनि यहाँ चाहिँ डाइट, अन्तिम डाइट, अनि चाहिँ हाम्रो यात्रा सुरु होइन भाइ? बहिनी एउटा चप देऊ न मलाई, एउटा चप म चाहिँ खान्छु।
जो चाहिँ हिँड्नु सक्दैन, दुईटा चप दुईटा प्याजी खाइसक्यो, अझै चप खाने?
तपाईँ चिल्लो खाएर
जो चाहिँ हिँड्नु सक्दैन बाटोमा।
साथीभाइहरू यस्तै छ, के गर्नु है, खान्छु म पनि। ल।
अस्ति भन्दै थियो होइन, चप खाएको सादा पारो भन्दै थियो होइन, अहिले फेरि चप खाएको।
यिनीहरूलाई त के गर्छ त हौ। ल हामी चाहिँ खानासाना खाएर पनि टेम्पूमा जाँदैछौँ हामी चाहिँ अहिले तेह्रको पुलसम्म, किनकि बाक्लै टाइम भइसक्यो हाइकिङ गर्ने, 8:30 मात्र। घाम अलिक खरे लागेको छ, सो हामी चाहिँ त्यहाँसम्म टेम्पोमा, त्यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ है। ल सबैलाई शुभ प्रभात, उठ्नु होला, ओछ्यानमा नबस्नु होला। मित्र 2100को लाउँछु भन्नुहुन्छ त्यो सनस्क्रिन, अनि डोई निकाल्न मान्नु हुँदैन त हौ।
हजुर।
त्यो अघि टन्न खिलाइदिनँ, 15वटा अन्डा बोकिरहेको छु।
60 रुपियाँको, 60 रुपियाँको आएको त्यो
ए
माइजू त अनि निराश भयो नि, खाजा खाना गरे 60 रुपियाँ मात्र।
कदमलाई आन्टी रिसाउनु पऱ्यो त। तिनजना अत्र अत्र मान्छे आएर चारवटा चप र दुईवटा चिया खाएर बिच्किनु भएर।
केटाहरूलाई 15वटा अन्डा चना गरिदिइरहेछु त हौ, त्योभन्दा कति गरिदिनु,
अम्मै यो एकछिन
त्योभन्दा कति गरिदिनु? देखाए बा, 15वटा अन्डा देखाइदिए भाइ।
बेलुका ए बेलुका माथि हुन्छ होइन त,
अहिले भरे भइहाल्छ त, माथि मजाले मनक्कै गरिदिन्छु केटाहरूलाई, मनक्कै हुन्छ है।
म के गरिदिने पेटको आज आन्द्रै फटाइदिनु है, आन्द्रा फटाइदिनु मेरो।
आज चर्बी लाग्छ आज केटा हो, चर्बी।
अन्त ओभर हुन्छ हाम्रो आज तिनजना मात्र छौँ कि, नखरा सखरा पनि हुँदैन कि, रमाइलो हुन्छ आज। म त निकै पो होला जस्तो भइसक्यो यहाँ।
एक दिन के त नि, एक दिन मित्र के त तपाईँ सुतिराख्नु भयो, टन्सिल भएर सिकिस्त भएर सुतिरहेको थियो कि घरमा, बोको त हन हन भइरहेको रहेछ होइन। हिँड भाइ जाउँ बाहिर निस्किनुपर्छ, बिरामी हुँदाखेरि बस्नु हुँदैन भनेको कि, भाइ सक्दिनँ म त अरे क्या, हिँड भाइ के पनि हुँदैन भनेर जुर्को उठाएर लगेर चोकमा लगेर अन्डा रोल खुवाइदियो, निको भयो क्या। त्यति बेला चोकमा मिठो अन्डा रोल पाउँथ्यो क्या, दुईवटा अन्डा रोल खाइदियो कि, केटो त निको भएर त उफ्रिनु थाल्दो रहेछ।
त्यो होइन त चट्टै है।
अनि
विजय मलको ठेलामा हो क्या हो?
होइन हौ,
त्यो एउटा ठेला छ, त्यो छैन अहिले।
छैन त्यो।
ठुलो होइन त।
ल हामी चाहिँ अब यहाँ पुलनिर पनि आइसक्यौँ। यहाँदेखि चाहिँ हामी है पैदल यात्रा सुरु हुन्छ हाम्रो। नानीहरू स्कुल पनि जाँदैछ, विष्णु मेमोरियल है। ल यहाँदेखि चाहिँ ओह्रालो जानुपर्छ हामी।
यहाँदेखि उकालो उकालो है। आमा
तपाईँहरूलाई ठाउँ थाहै छ होइन, अब के गर्नु, जानुपर्ने हुन्छ साथीभाइहरू। ल ओइ
9 बजे हाइकिङ कसले गर्छ हौ? 9 बजे हाइकिङ कसले गर्छ हौ?
हामी
तर हामी गर्नु केही छैन।
ओइ 3 नम्बर गियरमा भन दादालाई, 3 गियरमा भन्नु। चेन्ज पक्ट पाएको छ त। गुरुजी जरा धीरे चलाइए। ल स्पट पनि आइपुग्यो। अलरेडी भयो, आइज न, अहिले छेउमा आइज न, धेरै टाढो भइसक्यो, आइज छेउमा आइज न। ल सबैलाई अब चाहिँ असली भ्लग सुरु हुन्छ है। हाम्रो हाइक चाहिँ सुरु भइसक्यो। हाइक सुरुभन्दा अगाडि आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। बिरामी चाहिँ दबाई खानु मित्र। एकछिन यहाँ हाम्रो प्यारो शुभचिन्तकहरूलाई केही मायाको कुराहरू शब्दहरू दिँदै गर्नु त।
शब्द कति भन्नु,
दबाई खान्छु क्या म, दिँदै गर्नु न,
आउनुहोस् हामीसँग, हामी तपाईँहरूलाई लानेछौँ याक्थुङ।
भन्न एकछिन हौ, दबाई खान्छु।
9 बजे लगेर प्यालेर भन्नु।
दबाई खाइदिइसकेँ मैले भाइ। भुइँमा देखाउँदैछु के हो, यतिको देख न।
छैन हौ। धेरै।
भुइँमा देखाइदिरहेछ यसले त। ल everybody, we are here है। हामी पुल यो जस यो पुलमा धेरै कहानीहरू छ विगत दिनहरूमा, लौरे भिड्दादेखि लिएर एभ्री
यहीँ त अनि बाटाहरू कस्तो कस्तो खाँदैछ त नि।
आप्पो मेन्टेन हुन्छ कि के केटा
पुलमा आएको बेलुका झन्डै बाटा भेटेको यहाँको।
बाटोमा भेट्यो भने त हान्नुपर्छ। आउँदैन।
यहाँ
कसले हानेको? पुलिसले?
उयोको बेलामा हो, कोभिड
कोभिड पछाडिको अलिअलि
रलपलमा भेटेको झन्डै। मामाहरूसँग चाहिँ डराउनु पर्छ है फेरि है, जे पायो त्यो केसमा फेरि हालिदिन्छ नि फेरि।
कसैहरूले अनि कहाँ ड्याम ड्याम र डुमडुम गर्नु थाल्यो, भाग्दैछ नि।
पानी आएर केटा यहाँ त
यति बेला पानी आउने मौसम त हो त, बेला त हो त, के जा के भन्छ
वैशाख हो भाइ, साउन असारतिर हो क्या
भाइ, जेठदेखि सुरु हुन्छ हौ पानी।
हो।
अनि जेठ त लाग्यो त, वैशाख गइसक्यो।
ल है यस्तो छ यहाँको नजारा चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ याक्थुङ, हाम्रो हाइकिङ स्पट आजको।
अब यो खोलालाई नि अलि हल्का उयो गर्नुपर्ने त है, मेन्टेन क्या, फेरि केही केही गरिदिएर क्या
हामी तिन भाइ, अनि त्यही हो, will have एकदम फन। अनि मजाले हिँड्नु सक्दिनँ, सन्चो पनि छैन, but I will try my best है।
के गरिदिनु पर्ने?
हुन्छ नि, केही
यहाँदेखि चिन्ने डाँडा पुग्नु हामीलाई नभएको पनि 1.5 घन्टा मित्र कति लाग्ला हामीलाई पुग्नु माथि?
उयो लाग्छ नि।
माथि 6 घन्टा जस्तो लाग्छ हौ।
चिन्ने डाँडा पुग्नु भनेको
चिन्डे डाँडा त हामी 1.5 घन्टा 2 घन्टामा पुग्छौँ, 2 घन्टामा पुगिन्छ।
पुग्छौँ है। माथि चाहिँ 6 घन्टा लाग्छ, उतै सुत्ने हो कि यो?
माथि चाहिँ 4 घन्टा 3 घन्टा जस्तो लाग्छ।
आउँदैछ।
चिन्ने डाँडा कति किलोमिटर हो भन्दा लु?
चिन्डे डाँडादेखि बहुत डेन्जर बाटो छ, उकालो छ क्या।
हो।
3-4 घन्टा लाग्छ।
तपाईँलाई जहाँसम्म लाग्छ हामी तिनवटा फर्किने तपाईँको अवस्था हेरेर।
मेरो अवस्था हेरेर ठ्याक्कै।
याक्थुम लाग्छ नि भाइ, हिँड्ने हिँड्ने।
ल, अब हामी सिधै माथि बिस्तारै बिस्तारै आउँछौँ। धेरै लामो भ्लग हुन्छ यो है। ल ल, सबैलाई माया छ है।
याक्थुम 100 हो क्या।
याक्थुम 100 हो।
हामी अब यो गाडीले चाहिँ बिहान 6 बजी हिँडेको जतिको बनाइदिन्छ क्या।
है।
चल्दैछ नि त हाम्रो यात्रा।
यस्तै हुन्छ हाम्रो हाइकिङ चाहिँ केटा। अब माथि ट्र्याक्टर भेट्यो भने ट्र्याक्टरमा पनि जाने हो फेरि। एउटा ट्र्याक्टर भेट्नै पर्ने हुन्छ हामीले। ल है, ल ल ल ल, यत्रो हिँड्नु पर्थ्यो है यहाँ, डटपट भइहाल्यो। थुतुना पनि।
पासुला पासुला।
अब एकछिन त जहिले पनि खानु लाग्छ।
एकछिन।
पासुलाहरू टाइट भएर।
अनि हल्का गाह्रो भइरहेको थियो, भइहाल्यो त। लु अब लु, धन्यवाद हाम्रो दाइलाई है। लु ल, अल राइट है, हामी चाहिँ गाडीबाट पनि ओर्लेर यो हाम्रो चिन्डेको लभली सर्टकटतिर लागिसक्यौँ। दाइले चाहिँ हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो, सो एकदम हामी धन्यवाद भन्न चाहन्छौँ दाइलाई। दाइलाई हामीले सानो मायाको होइन मित्र, यसो सफ्ट ड्रिङ्क्स पनि हामीले किनेको थियौँ, दाइलाई दियौँ, किनकि सेवा नै धर्म हो। दाइले गर्नुभयो जुन हामीलाई। भर्खर मैले दबाई खाएर थिएँ नि त, यहाँ माथि आइसक्दाखेरि त म त फाक हुन्थ्यो जस्तो लाग्दै थियो। देखिस् भाइ, पानी भनेको नि भाइ, एनी टाइम। ए होइन आमा, ठिक छ आमा, धन्यवाद। हस्, खानु त।
ल हुन्छ।
धन्यवाद आमालाई त्यही पनि है, धेरै धेरै। अनि यति हिँड्दै अनि चिरपट होला जस्तो खुट्टा, तर अब याक्थुम पुग्ने हो जसरी हो भने। त्यो के हो मित्रु?
100%।
100 है। फेरि हाम्रो घर चाहिँ कहाँ हो भने नि, नमस्तेको चौरी देखिरहेको रहेछ तल। अब कसरी देखाउनु, त्यतै हो, बुझ्नु न। कहिलेकाहीँ हाइकिङ गर्नु एकदम राम्रो हो स्वास्थ्यको लागि, रिफ्रेसमेन्ट भनौँ कि स्वास्थ्यको लागि, साथीभाइसँगको एउटा टाइम, गुड टाइम भनौँ कि कहिलेकाहीँ क्वालिटी टाइम होइन। त्यो कोठामा बसिराखौँ या आफ्नो दिनचर्या काममा व्यस्त हौँ, तर यो कुरा चाहिँ कसैलाई पनि त्यो छ्या हाइकिङ भन्ने चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल। सो हामी चाहिँ यसरी आइसकेको छौँ। हुन चाहिँ हाइकिङ भनेर आधी चाहिँ चिट गऱ्यौँ गाडीमा, किनकि यस्तो सनी डे छ मित्र।
लामो छ नि त यात्रा हाम्रो।
प्लस गर्मी पनि हेर्नु न मित्र, आम्मामा, 9 बजिसक्यो।
हामी यहाँ आइपुग्दाखेरि नभएको पनि होइन, हामीलाई 10:30 जस्तो हुन्थ्यो। 9:05 भयो, 9:10 भयो।
ल, तपाईँहरूलाई म पुरै देखाउने छु आजको है। आइपुग्यो चिने डाँडा चाहिँ, रमाइलो हुँदैछ एकदम, स्वेटी, हल्का टायर्ड। अनि मैले एउटा फिल गरेको, म पहिला यस्तो थाक्दैन थियो हाइकहरू गर्दाखेरि, तर जब मैले वेट गेन गरेँ, मेरो पछाडिको ब्याकबोन ओभर दुख्छ। यो हाम्रो कोर हुन्छ नि पछाडिको, वेट धेरै भएर होला ओभर दुख्छ। तर हामी आइ चाहिँ सक्यौँ है। एनिवेज, यहाँ चाहिँ साँच्चै नयाँ के पनि बन्दैछ, देख्नु देखाएको थियो, बट धरान हेर्नु सक्नुहुन्छ है साथीभाइ। That's all for now. We will be heading Yakthung है, याक्थुङ। घरतिरै मात्र बसिरहेको मान्छेले यस्तो गँदेउला देख्दैन, यत्रो लामो यत्रो मोटो है मित्र। मित्र, अलिकति बेर्ने खसाउँछु छौ, थाकी पठाउनु भयो कि के हो?
पसिना धेरै आयो क्या यो ज्याकेटले गर्दाखेरि।
हो, खोल्नु क्या, डिहाइड्रेसन हुन्छ, खोल्नु क्या,
डिहाइड्रेसन होला जस्तो भयो। घाम डेन्जर छ, माथि जाडो छ,
खोल्नु क्या अहिले। झन् तपाईँको अहिले भिज्छ मात्र क्या मित्र, टी सर्ट पनि
भिजेर शीतल भएर छ हौ।
चिसो लाग्छ झन्। यस्तै कुराहरू यिनीहरूलाई बुझाउनु खोज्छु। ल, हामी चाहिँ नभन्दा भन्दै पनि एकदम माथि हाइटमा आइसक्यौँ है। 9:45 भयो, हामी 1मा चाहिँ पुग्छौँ भनेको हामीले, 1मा।
12मा हानिदिन्छ, 12 साढे।
ल है, लभली भइदिइरहेछ हाम्रो हाइक चाहिँ।
मेरो जतिको हिँड्नु भने पुग्नुहुन्छ।
टु बी अनेस्ट, मलाई चाहिँ लास्ट रमाइलो लागिरहेछ। हुनु चाहिँ यो हाइकले भरे मलाई साह्रो चाहिँ नहोस्, तर म एकदम दामी लागिरहेछ। केटाहरूसँग गफ गर्दै कुराकानी गर्दै होइन भाइ, पानी थोरै पिइदिउँ न त, चिसो लाग्छ मलाई। ल, अब हामी फेरि यात्राको बिचमा आउनेछौँ। त्यो बिचमा चाहिँ अब यसो कुराकानी गर्दै हामी जानेछौँ।
हामीले फुर्काएर हामीले छोडिदिएको नि, हामीले फुर्काएर हामीले।
हाम्रो हाइक चाहिँ अब यस्तो। बहिनीहरू कमन है, जानै पर्ने हुन्छ है, छिटो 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 आइसक्यो अरे। हल्का सर्टकटले दुःख पाएको अवस्था, उकालो न उकालो हिँड यार, सर्टकटले त डुबायो यार।
सर्टकट हान्ने भएको।
कुकुर त स्यालक्क भइसक्यो नि।
कुकुर त पायो, कुकुर त टाई हो नि जिब्रो यसको आज पछाउँछस्। सरी है खैरे, खुट्टा काम रहेछ त्यसको, बिस्कुट भइहाल्छ अहिले।
बाटो यो एउटा पानी।
ल हेर्नुहोस् गाइजहरू, ए तिमीहरूले एउटा हेरेको छौ है, एउटा केटाले फेसबुकमा रिल हाल्छ नि, कहाँ कहाँ डाँडा पुगेको क्या त भिरभिरमा हेरेको।
उयो नगरे यो काटे।
ल ल ल भइहाल्छ, सिस्नो छ कि हो। आम्मामा यस्तो भिड छ यार, यो त हिँड्नै पर्छ नि अब सिधा सिधा, अरू अप्सनै छैन। त्यो मान्छे कस्तो कस्तो भिडमा हिँड्छ, यो के हो भाइ? लास्टै ओह्रालो पऱ्यो। ओइ ढुङ्गा नझर्न, डगलाई लाग्छ। चढ यहाँबाट। ओइ कुचाउँछ त्यो ब्यागमा राख्नु त्यो उयो बोतल।
कहाँदेखि बोल्यो त्यो मान्छे?
यहाँबाट चढ्ने हो क्या बाबु, यहाँ माथिदेखि बोलेको छु।
बुढो मान्छे कहाँदेखि? माथि बाटो छ त?
बाटो किन हुँदैन, 100 हो बाटो यहाँ रहेछ। कुकुर फर्किन्छ होला। ऊ प्रवीण बाटो भेटिहाल्यो। कोही कहाँ कहाँ आइपुग्यौँ हौ। हामीले चाहिँ यहाँ बाटो हराएर बाजेलाई भेटेको छौँ। बाजेलाई स्वागत छ मेरो भ्लगमा। सेवा रो सेवा सेवा सेवा। अब बाजे हामी यो बाटो जानु होइन त?
यो बाटो जानुहोस् न, त्यहाँबाट माथि निस्किनु पिल्ला।
हजुर।
त्यहाँदेखि उता माने भन्ज्याङ, माने भन्ज्याङबाट पर।
हजुर ज्यू।
परबाट माथि सिँढी छ।
ज्यू।
चिसो पानी हो आम्मा।
हामी त बाजे बाटो बिरायौँ क्या, बाटो बिराएर गाह्रो भयो बाजे।
ए। नानीहरू त भेटाएको थिएँ नि त मैले।
हजुर।
उता हो जानुभयो त, यो भाइ अवश्य धनकै हो।
हजुर।
कता जङ्गलतिर पो जानुभयो भनेर कराइदिएको नि।
हजुर हजुर, अघि हामी तर गाईबस्तु कुकुरलाई क्या त बाजेले खेदाउ भनेमा। हजुर हजुर। अब हामी चाहिँ यसरी हुँदै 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 माथिको पोलमा पुग्नुपर्ने छ। खास गरी बाटो चाहिँ यस्तो रहेछ, हामी चाहिँ अलिकति मिस्टेक सर्टकट हान्ने भएर मङ्की क्लेभर।
सुलीथानमा।
हुन्छ हुन्छ, तपाईँ त्यता हुनुहुन्छ?
म टिका लगाउँछु नि, त्यहाँ पुजारी हो म।
हुन्छ हुन्छ।
ऊ त्यहाँ।
यस्तो गरेर ऊ त्यहाँ डाँडोले यस्तो निक्लेर उता माथि टावर देख्नु
टावर पनि उता अलि उता।
डेन्जर उकालो आयौँ यार हामी।
तर मजा आएन त एक्सपिरियन्स।
त्यहाँदेखि वान मिस गेम निस्क्यो।
गुन्द्रुक दागा कस्तो लागिरहेछ आज हिँडाइ? ठिक छ? माइन्ड नगर्नु है, कुकुरलाई पनि पानी दे, तर त्यसले भुइँमा खान्छ आफै। ल अब हामी यो प्रकारले चाहिँ यस्तरी सर्टकट माथि पुग्छौँ।
पोलमा पुगेर चाहिँ एक्सट्रिम हान्ने।
ल बाजेको शुभ नाम चाहिँ के हो बाजे?
मेरो दिलबहादुर तामाङ।
दिलबहादुर तामाङ। हजुर कुन तामाङ?
म योन्जन।
घर चाहिँ?
यो पनि हो तामाङ, त कुन हो है? योन्जनै हो तपाईँको खुन।
ए के रिसङगोली योन्जन तपाईँ?
म त
म पनि रिसङगोली त हो नि।
ए बाजेलाई ढोक ओइ,
मेरो
ढोक बाजेलाई।
बाजेलाई ढोक।
अरे माथि सुलीथानमा टिका राख्दै मेरो पैसा दिनु बाजेले।
बाजेलाई भइहाल्छ त्यति बेला। ल हामी चाहिँ अहिले यो याक्थुङ जाने बिच बाटोमा चाहिँ तपाईँको एउटा यो मन्दिर के भन्छ लाइक एउटा यो स्ट्याचु के भन्छ केटा यस्तोलाई? स्ट्याचु होइन, जस एउटा पूजा गर्ने एउटा ठाउँ रहेछ। अनि हामी चाहिँ यहाँनिर यो माने हो तिमीहरूकै होइन, यो तामाङहरूकै होइन, बुद्धहरूको होइन त? भन्नु खोजेको तिमीहरूको हो नि त, तिमीहरूको धर्मको, सबैको धर्मको, जस हाम्रो पुर्खाको यो के अरे माने, माने यहाँनिर चाहिँ अब पूजाहरू गर्नुहुन्छ होला सायद। अनि हँ होइन के हो?
ए उयसको लागि राखिदिएको क्या, आफ्नो गर्छ नि हाम्रो कपुर छ नि बनाउँछ।
ए ए बुझेँ बुझेँ, ल ल ल ल है, ल स्वर्गवास गरून्। अनि यहाँदेखि चाहिँ अब फलाइचा सलाइचा रहेछ। अनि यहाँदेखि हाम्रो जाने बाटो चाहिँ यो टक्क बरमुनि चाहिँ हामी चाहिँ आइसक्रिम खाँदैछौँ है साथीभाइहरू। गरम छ तर हामी पुग्ने नै हो। हिँडेको जस लगभग 9:30मा हिँडेको हामी, 11:04 भयो। यो ग्रुप पनि आउँदैछ गीत सुन्दै होइन, अर्को ग्रुप। भाइ सर्टकट हानेर पनि यस्तो हिँडिरहेछौँ, कहाँ छोडेको उनीहरूलाई, हामीले जितेकै छैन हामीलाई। मेरो फोहोर छ कत्ला। Thank you. तौली त तौलिँदैन होइन तौली।
गर्मीले कत्लै आएछ
कतलाई होइन त्यो।
कापमा हो, त्यो उयो हो क्या, अलिअलि छ तेरो पनि त्यो पसिनाले क्या।
मेरो छ पसिनाले क्या।
ल है, हाम्रो साथी चाहिँ यो छ, यसलाई बिस्कुट भयो नि व्यवस्था। ल एनिवेज हामी चाहिँ याक्थुम मुन्दुम याक भन्ने ठाउँ आइसक्यौँ है साथीभाइहरू। ओइ त्यहाँ बस, बहिनीले फोटो खिचिदिन्छ क्या एउटा, बहिनी हाम्रो फोटो खिच्दै ल प्लिज, कसले खिचिदिने, प्लिज फोटो खिच्दै ल एउटा बहिनी प्लिज। ल हामी चाहिँ आइसक्यौँ अनि त्यही हो। ओ यहीँ बस्ने कहाँ गएको, यहाँ खिचिदिन्छ बहिनीले यहाँबाट हो। औ तिमीहरू यहाँबाट त आउने हो। बहिनीहरूलाई पनि मेरो भ्लगमा है, बहिनीहरू पनि हामी पछाडि पछाडि दाइहरूले भनेपछि हिँड्नुपर्ने हुन्छ है। यहाँबाट म हेर्छु ल, अब्बी सेट्टी आउँछ भाइ। ल अब यहाँबाट सरर कता कता हो अनि आइहाल्छ अब एक घन्टामा। ल अहिले हामी फेरि बिच बाटोमा आउने नै छौँ, टिल then चाहिँ एउटा पोज देऊ त एउटा, आम्मा बाक्लै देखिरहेछ ह्यान्सीहरूलाई। ल फाइनल्ली हामी चाहिँ याक्थुम मुन्दुम याक पनि आइपुग्यौँ। हामी चाहिँ 30 मिनट पनि लागेन है हामीलाई आउनु चाहिँ, त्यो उकालो त्यो गेटदेखिको है।
डेन्जर हिँड्यौँ यार।
भाइ आज त तब थाकिसक्यो हौ, निराश छस् त हौ।
पसिना दुख्यो क्या त्यो।
पासमा ठिक छ ठिक छ। म त ओभर हिँड्दै क्या त्यो उयोले क्या, एक्लै हिँडेको मजा आयो, ढाड चाहिँ दुख्यो हल्का, एक्लै हिँडेको।
इखेले
ल हाम्रो याक्थुमको थान चाहिँ यहाँ रहेछ है, यहाँ फोहोर नगरिदिनु होला तपाईँहरू यसरी है साथीभाइहरू। अनि यहाँ छ बोर्ड। ल है दामी रहेछ रुट चाहिँ, तर यस्तो दामी देखेछ नि यहाँबाट धरान मुनि छ है, सबै देखिरहेछ। डेन्जर हिँड्यो क्या भाइ, केटाहरू छक्क पर्छ भाइ, म हिँडेकोले नि डग हुन्छ। आजको हिँडाइ त नि निनाको डेन्जर छैन,
आज त पर्छ।
मजा पनि लाग्थ्यो। म फेरि अस्ति विष्णुपद गएको हाइकिङले डिसपोइन्टेड थिएँ क्या आफूसँगै।
अलिक चेन्ज गर्ने भएमा।
त्यसपछि मैले गोल खेलेँ, यसो एक्सर्साइज सेक्सर्साइज गरेको थिएँ क्या त्यो हाइक पछि, अनि अहिले मलाई फाइदा भयो क्या, किनकि त्यति बेला चाहिँ मेरो टुरको टुर भइरहेको थियो, पोखरा काठमाडौँ हो, आमामा थकाली हानेको हानेको दिनभरि दुई टाइम थकाली चार चार थाल सुतेको सुतेको मात्र, अनि रक्सी पनि खान्थेँ, अनि कहाँबाट त्यो हुन्छ त नि फिजिकलमा। जस हामी चाहिँ राम्रै टाइममा आइपुग्यौँ है आमामामा है मित्र। हामी घरमा कति 8:30मा हिँडेको होइन,
9 बजीतिर हिँडेको, ए 8:30मै हिँडेको
8:30तिर हिँडेको हामी चोकबाट। अनि कति पनि 9:30 हो।
चोकबाट त 9:30, 9 बजीतिर हिँडेको चोकबाट त।
आज लभली नै हिँड्यो साँच्ची भनेको साथीभाइहरू। तपाईँहरूलाई मैले बिचबिचमा टाइम पनि देखाइरहेको थिएँ, तपाईँहरू आफै हेर्नु होला। एकदम मजा लाग्यो मलाई चाहिँ आज। यो कुन किराहरू टन्नै छ त हौ, यसतिर पस्छ होला हौ, कुन किरा हो साथीभाइ? आम्मामा हो के अरे शीतले किरी, यसले के खान्छ?
सुत्ले किरी हो क्या यो? सुत्ले किरी, यसले माटो।
माटो खान्छ। यसको फेरि ब्रह्माण्डले ढुट्टो बनाउँछ यस्तो चाहिँ, फेरि ब्रह्माण्ड है यसको नाम चाहिँ। फेरि यसलाई थाहा नभएको कुरा केही छैन यो संसारमा नि, यसलाई थाहा नभएको कुरा ब्रह्माण्ड हो यो। लभली ल ब्रह्माण्ड ओभर लाग्छ। ल यस्तो छ भ्यू, अहिले म देखाउँछु यहाँबाट सब। मेरो फोन के भयो, ब्राइटनेसै बढेको छैन, ऊ सबै धरानहरू मुनि मुनि छ क्या, कस्तो दामी क्या, सेट्टिस छ यार। हामी चाहिँ याक्थुङ पर थियो, अनि याक्थुङदेखि यता हामी चाहिँ अलिकति पर भ्यू हेर्दै हेर्दै खोज्दै खोज्दै आएको है। दामी ठाउँ, आम्मा डेन्जर छ त।
ओ भाइ भिरदेखि डर लाग्नेलाई त गिद्दी हुन्छ, उहीँ जाउँ।
हाइट फोबियालाई चाहिँ गिदी हुन्छ जस्तो है। आम्मा छडी छ त हौ है।
भाइ, उहाँ सामान राखौँ भने
यहाँ बसौँ न, यहाँ पऱ्यो नि न। आम्मा आइज न, आइज आइज न भाइ, केही हुँदैन हौ,
पर बस्नु गिद्दी हुन्छ हौ भाइ। बसेर छैन, बसेर
आइज न। छडी है उ यहाँ छ, ऊ सेट्टिस छ भाइ, उयो ढुङ्गामा। उनीहरू यता चाहिँ जोगिए भाइ,
घाम आउँछ नि त त्यहाँ त,
उनीहरू यता नजाम, छोडिदे भाइ। ठाउँ त दामी रहेछ कि, यहाँ तस्बिर मात्र खिचौँ भाइ, धेरै नजाऊ त, नजा नजा,
गिद्दी छ भाइ जम्मै।
थाकेको बेला त खुट्टा उयो हुन्छ, आइज छोडिदे। आम्मामामा हाइट फोबियालाई त गिदी हुने रहेछ है कान्छा। छडिस छ। आम्मा बेटार ऊ पर हो क्या हो, फेरि गराउँछु ल है। धनकुटाहरू ऊ परको त हो नि होइन, ऊ परको धनकुटा। छडी छ यार, ओप्पर मजा लाग्थ्यो यार। ल मेरो केटाहरू कति आएन, अब केटाहरूलाई रिग्रेट हुन्छ यो भ्लग हेरेर। अब यो चाहिँ मेरो मायालुलाई यो फुल चाहिँ है, मेरो भ्युवर्सहरूलाई पनि यो फुल चाहिँ छट्टिस भनेको साँच्ची भनेको यो तपाईँहरूलाई जिस्केको होइन, लास्टै डेन्जर छ यो, जिस्केको होइन कि। यहाँबाट झऱ्यो भने चाहिँ कामै हुन्छ। सो हामी चाहिँ अलिकति सेफमा जान्छौँ है, अलिकति यस्तो ठाउँदेखि डराउनु पनि पर्छ, ख्याल ख्यालमा फेरि गाह्रो हुन्छ। ल अब हामी उपर गएर खानेकुराहरू लिएको छौँ, खानेकुरा खाँदै गफ गर्दै बस्छौँ। डग पनि नआइज नआइज, त्यहाँ आउँछौँ हामी कान्छा हल्का। ल ल ल साथीहरू है, माया छ सबैलाई। धरानहरू के के हो सबै यतातिर छ। ल है ल